ल त्यसमा अब हामी यसमा हेरौँ। सबभन्दा पहिला पिक्चर हेरौँ। ल एकचोटि हेरौँ, यो के हो खास चाहिँ? घोडालाई के भन्छ? माल भने घोडा, कुरा पनि हुन्छ होइन। थाक भनेको कुखुरा, सो गाई, माल घोडा। थक त दुइटा लेखेर छ होइन। एन्सर कुन रहेछ? माल रहेछ। ल हेरौँ, यो के हो? यो खुरेथ, ट्र्याक्टर हो र। यस्तो हुन्छ के हो त? खुरेथ। फेरि दुईवटा दाँती भएर स्क्रेपर हुन्छ है। तर ग्रेटरको काम चाहिँ के गर्छ भने त्यो ठाउँमा सम्याउने मात्रै काम गर्छ। तर स्क्रेपर के गर्छ, त्यहाँ बढी भएको माटो अन्त लगेर फाल्ने काम गर्छ है। त्यसले पछि अब उयो आउँदा तपाईँले बुझ्नु पऱ्यो, माटोलाई अन्त ठाउँमा ओसार्नु पनि सकिने खालको छङ्बी भन्यो भने चाहिँ के रहेछ भने स्क्रेपर रहेछ। अनि त्यहाँ भएको माटोलाई चाहिँ फ्याङफ्याङ खाके भनेको त समतल हुने गरी यसलाई चाहिँ मिलाउने, छरिहादा भनेको मिलाउने भनेर आउँछ है। यो चाहिँ यसलाई चाहिँ के खुरेथ भन्छ। के भन्छ? खुरेथ। थ्रम थ्रम भनेको के छ? टिप्पर होइन। ट्र्याक्टर, ट्र्याक्टर, ट्र्याक्टरको यस्तो दाँती हुन्छ त? हुँदैन नि होइन। त्यसमा के रहेछ अब? खुरेथ। 화물 छ भनेको त मालवाहक गाडी, ठुल्ठुलो हुन्छ नि, ठुल्ठुलो सिमेन्टहरू ल्याउने, के त एकदम तलबाट सिमेन्ट चामलहरू ल्याउँछ तराईतिरबाट, त्यसलाई चाहिँ त 화물 छ भन्नुपर्छ। त्रम त्रम चाहिँ टिप्परले भनिन्छ है। ल यो चित्रलाई हेरेर मिल्ने शब्द वाक्यलाई छान्नुहोस् भनेको छ। खासै यो मान्छे कहाँ के गर्दैछन्? भित्र जाँदैछ। ओल्ला गएको सुविधा चढेर जाँदैछ। नेरेगा चाहिँ झरेर आउँदैछन्। अर्कोमा थुरा चाहिँ प्रवेश गर्दैछ। थोरा चाहिँ फर्केर गइरहेको होइन। ल फर्केर जानलाई थोरा खाता, फर्केर आउनलाई थोरा होदा। त्यही भएर एन्सर चाहिँ 3को थुरा भएको प्रवेश गरेर चाहिँ छिरिरहेछ। ल यी सारामुन भनेको यो मान्छे चाहिँ मुसुन यङहरू कुन फिल्म चाहिँ फोगु सुमिता फोगु सुमिता हेरिरहेको छ।
डरले पक्कने काम।
ल त्यसमा के त खुङफु भनेको डर लाग्दैन। खुङफु खाँदा भनेको चाहिँ डर लाग्दैन,
भूत फिल्म हो क्या।
डर लाग्ने भूतलाई त खिसिन भन्छ नि।
खुसी पनि यो डर लाग्ने फिल्मले
ल त्यसमा के गर्छ यहाँ चाहिँ के त खुङफु यङफा भनेको डरलाग्दो फिल्म हेरिरहेको छ अरे। कस्तो डरलाग्दो,
भूत फिल्म भन्छु म त।
डरलाग्दो फिल्म हेरिरहेको छ। एक्सन भनेको एक्सन क्या होइन, सुई सुई के त एकदम उठ्छ त होइन, मान्छे यसो उडाएर एकदम के त एक्सन भनेको त एकदमै के हो त एक्सनवाला, थाहा छ नि एक्सन, इङ्ग्लिस हो क्या एक्सन फिल्म। कमेडी, कमेडी हाँस्य व्यङ्ग्य के हँसाउने होइन, नामै के हो त छैन, तपाईँको नामै के त मेरो नामै छैन, छैन छैन बहादुर भन्ने हुन्छ नि उस्तै कमेडी। मेलोडी भनेको त रमाइलो खालको फिल्म होइन। भनेपछि एन्सर कुन भयो अब चाहिँ खुङफु यङफा है। ल यो मिक्सुल चाहिँ कुनै बेला पुरै पढ्नुपर्छ, कुनै बेला आधी पढे पनि हुन्छ। दिएको मध्ये अन्डरलाइन गरेको भागमा मिल्ने कुरा चाहिँ के हो भन्छ। जस्तै यहाँ यति मात्रै पढे पनि हो एकचोटि हे नोस मिल्यो कि मिलेन?
गरिराखे।
हे अब नोथा भनेको राख्नु, के गर्नु पर्यो?
मिलेन। आज
आस, आस सयो अथवा सुम्निदा। ओरा आयो भने के हुन्छ अरे? आस, थाहा छ नि होइन? ओरा आयो भने आस आउँछ पास्ट टेनमा। यो के हो त यहाँ चाहिँ नोस सयो भयो, त्यही भएर मिलेन। अर्को हेरौँ फोक्सा हा नोसय, नोसय त मिल्यो तर यो हा कि हे हो, त्यही भएर मिलेन। अर्कोमा य र नोसय खोलेर नोथा भनेको राख्नु, मिल्यो कि मिलेन? मिल्यो। नोस सुम्निदा लाए पनि हुन्छ, आयो लाए पनि हुन्छ कि, त्यही भएर एन्सर चाहिँ 3 को रहेछ। अर्को के छ हे नोआ के त नो के भयो? नोआसयो। अब के गर्नु पर्यो? अयो है। ल हे भने गरी अब के हुन्छ त्यसमा नो आसयो, अयो जोड्छ पछाडि, अयो जोडी पनि हुन्छ, सुम्निति जोडी पनि हुन्छ क्या, दुइटामा जोड्नु जुन जोडी हुन्छ। हे नसुम्दा भनेको गरिराखेँ भनेको, त्यही भएर एन्सर कतिमा आयो?
3को।
3। ल एउटा चाहिँ के छ हामीले चाहिँ पुरै पढ्नुपर्ने, एउटा चाहिँ आधी मात्रै पढे पनि हुने। ल त्यसमा हेरौँ अब यो ख्याम्यान भनेको त अन गऱ्यो भने खिगे सोमी मिसिनको आवाज, खम्यान भनेको भयो त ठुलो त खुम्यान पो त, खुम्यान भनेको ठुलो भयो भने भन्ने हुन्छ है। ख्याम्यान भनेको अन गऱ्यो भने हुन्छ ए ख्याम्यान। अब खपछि मिल्छ मिलेन है। खिमा के भनेको चाहिँ कानमा लाउने ठिटी चाहिँ छक्कु प्रयोग गर्नुहोस्। छगप सिजक छन् काम सुरु गर्ने अघि सोनुल केकोसी हातलाई सफा हुने गरी सिसा भनेको धुई, त्यसो भए नो से नोवा सही भयो त।
धोएर नुहासेयो। राख्नुहोस्। मिलेन।
नोथा भनेको रे राख्नु के त नौ सेयो भनेको राख्नुहोस्।
तुसेयो।
छगपचुङ भनेको काम भइरहेको अवस्थामा 휴대폰을 हाते चाहिँ छिजङदेन तोकिएको निश्चित गरेको, तोकिएको निश्चित गरेको 청소의 ठाउँमा त्यसो भए तुसेयो थुसेयो भएन होइन, के गर्नु मात्र हो त्यो थुदा भनेको राख्नु, अघि त थुसेयो भनेको राख्नुहोस्।
हाते फोन चाहिँ राख्नुहोस्।
यो पनि के भएछ मिलेन, ऊ त फाचिमा मात्रै हो। फोजाङ छगबल प्याकिङ काम माछिन हो सकेपछि साङजारल बक्सालाई साथा भनेको थुपार्नु चाङ लगाउनु, त्यसो भए सा भनेको थुपारी नोसेयो राख्नुहोस्, चाङ लगाइ राख्नुहोस्, मिल्यो? हो त्यही भएर चार। ल दिएको हरफलाई पढेर प्रश्नमा जवाब दिनुहोस् भनेको छ। त्यसो साजिनग्वा भनेको फोटो र फोटो सँग के अरे सँगै फोटो सँगसँगै छेछुल हेया हानुन पेस गर्नुपर्ने कागजातहरूलाई छेचुल हुन्छ है, पेस गर्नुपर्ने खसुन कुरा चाहिँ मुवासिमीका के हो?
पेस गर्नुपर्ने कुरा चाहिँ
र फोटो सँगसँगै पेस गर्नुपर्ने चाहिँ कुरा के हो भनेर भन्यौँ। छे सम्भय भनेको त तेस्रो भन्छ होइन, तिनौ भन्छ अथवा हाम्रो पहिलो दोस्रो तेस्रो हुन्छ नि, हाम्रो तेस्रो तेस्रो भनिदिनु होला। तेस्रो इन्जुसी भनेको इन्जु सहरको उम्सिक साजिन भनेको खानाको फोटो, खानाको फोटो। कन्टेन्ट्स भनेको कन्टेन्ट्स भनेको तपाईँको देखाउने भनेको फोटो प्रस्तुति अथवा देखाउने, देखाउने अथवा प्रस्तुति भनेको है। ल तेस्रो के हो त तपाईँको फोटो, खानाको फोटो जसले बनाउँछ उसले उपहार पाउने हुन्छ कि यस्तो खालको। छम्गा फङमा भनेको चाहिँ सहभागी हुने तरिका, सहभागी हुने तरिका। त्यस चिक्चप भनेको आफैले, कसले आफैले मान्दुन बनाएको योरी भनेको खाना, अरूले पकाएको होइन आफैले बनाएको खाना। तोनुन भनेको साथै उम्सिक साजुङवा खानाको फोटो र छम्गा भनेको सहभागीको सिन्चङ छ निवेदन पत्र। तपाईँले के चाहिँ लानु पर्यो भन्दा सहभागी हुनुको लागि चाहिँ आफैले खाना बनाएको हुनु पर्यो, अनि त्यसको फोटो खिचेको हुनु पर्यो, आफैले बनाएको, अर्को खानाको होइन, आफूले बनाएको खानाको फोटो र त्यसको सहभागिताको लागि निवेदन। अर्को इमेलबाट पनि हुन्छ होइन, यो चाहिँ त त्यसको साइट भयो। रो भनेको म अथवा द्वारा, छेचुल भनेको पेस गर्ने भन्छ है, पेस यो द्वारा पेस गर्ने रहेछ। सिन्चङ सनुन निवेदन पत्र चाहिँ इन्जु सिछङ भनेको इन्जु नगरपालिकाको, सिछङ भनेको रे नगरपालिकाको, होम पेज भनेको वेबसाइटको, कम्युनिटी एसा भनेको कम्युनिटी इङ्ग्लिस है, कम्युनिटीमा चाहिँ डाउनलोड खानु भनेको डाउनलोड गरेको सम्भव छ भन्छ है, सम्भव। कुनै निवेदन पत्र हामीले चाहियो भने त्यो वेबसाइटमा गएर डाउनलोड गर्न सकिन्छ त्यसलाई, अनि नामहरू भरेर फेरि तपाईँले स्क्यान गरेर पठाउन सकिन्छ। छप्सु खिगान चाहिँ दर्ताको अवधि चाहिँ 2026 12 महिना 1 गतेदेखि आइतबारदेखि 12 महिना कति 15 गते आइतबार कति दिन रहेछ टोटल?
15 दिन।
1देखि 15 बजी कति 16 हुन्छ ल नि, 15 कि 16 हुन्छ, कति दिन हुन्छ? 15 नै हुन्छ, 16 नै हुन्छ, 16 हुन्छ है त्यो एकचोटि नै। 1 2 3 4 5 6 7 8 9 10 अनि 11 12 13 14 15, एकचोटि हेर है त, 15 हुन्छ कि 16 हुन्छ? 15 हुँदो रहेछ। 1 2 3 15 त भएन ल कति रहेछ? 15 दिन, 15 दिन है, 15 दिन रहेछ है। ल त्यसमा अर्को हेरौँ, ख्यलगो भनेको नतिजाको, फलफ्यो भनेको घोषणा। तपाईँ अब सेलेक्ट भयो कि भएन त्यसको के नतिजाको घोषणा गर्ने चाहिँ, नतिजा गर्ने घोषणा गर्ने, तपाईँ चाहिँ त्यहाँ चाहिँ छान्यो कि छानेन भन्ने कुराहरू। त्यसो 12 महिना कति गते? 22 गते आइतबार। इन्जु भनेको इन्जुको, सिछङ भनेको नगरपालिकाको होम पेजबाट, खेसी भनेको त तपाईँको खेसी भनेको चाहिँ सार्वजनिक हुन्छ होइन, सार्वजनिक गरिन्छ अरे। सेलेक्ट भयो कि भएन होइन, जितेको जितेन होइन, यसरी खाना बनाउने फोटो खिचेर हाल्ने रहेछ है। मेन हामीले चाहिँ के भनेको छ, फोटो सँगसँगै पेस गर्नुपर्ने कुरा के हो भन्छ। त्यसो युरी रेसिपी भनेको त
रेसिपी क्या त्यसको
खाना पकाउने रेसिपी भनेको एउटा पेपर जस्तो हो, कागज हो कि खास चाहिँ। खाना पकाउँदा हेर्छ नि मान्छेले के भन्छ, क्याटलग भन्दो रहेछ है, खाना पकाउने एउटा कागज।
अथवा खाना पकाउने एउटा कुकको एउटा हुन्छ नि, त्यो कसरी बनाउने भने किताब भन्दा हुन्छ। ल, खाना पकाउने बेलामा प्रयोग गर्ने किताब, बेलामा प्रयोग गर्ने किताब। ल अर्कोमा के छ? ख्यलग फलफ्यो भनेको त नतिजाको उद्घोषणको, छार्यो भनेको सामग्री अथवा डाटा होइन, डाटा। छमगा सिन्छङ छ साभाइको निवेदन पत्र। हेन्जङ भनेको स्थल, कुनै पनि स्थलको, तपाईँले खाना बनाएको स्थलको भनिदिनु भयो, स्थलको। खेसीफान भनेको सूचना पार्टी, के अरे सूचना पार्टी भन्छ। के चाहिँ सँग बुझाउनु पर्ने हामीले? के बुझाउनु पर्थ्यो? छामगा सिङछङ भनेको सहभागी के छ यही भनेको छ होइन। खानाको फोटो सँगसँग चाहिँ हामीले सहभागी निवेदन पत्र के त बुझाउनु पर्छ। त्यही भएर एन्सर कति भयो? 3को। ल त्यसो भए हेरौँ, दिएको शब्दोलीको उल्टो विपरीत भन्छ है, के अरे विपरीत, विपरीत कुरा चाहिँ के हो भन्छ। खाकप्ता नजिक हुनु, त्यसपछि यसको विपरीत के हुन्छ? टाढा हुनु। ल छाक्ता सानो, खानुगदा सम्भव, मल्दा टाढा, खोरुदा छान्नु। एन्सर कति भयो? मल्दा। ल ल दिएको शब्दको फिसुत भनेको उस्तै है, उस्तै सिमिलर मिनिङ, उस्तै कुरा चाहिँ के हो भन्छ। पारुदा छिटो हुनु, समय छुट्याएर छिटो हुनु। नेता ढिला हुनु, इरुदा छिटो हुनु, थारुदा फरक हुनु, फोक्सभदा भेटभाट हुनु। जटिल पनि हुन्छ है, हो भेटभाट अथवा जटिल। जटिल भनेको छिटो गर्नुपर्ने कुरा कि यो काम त जटिल पो छ त भन्छ नि मान्छेले होइन। एन्सर कुन भयो त्यसमा? अब इरुदा नै भयो। यसमा चाहिँ के हो त? युवाक्सेङ लेखाएको छ, जस्तै युवाक्सेङ हुनु पऱ्यो। युवाक्सेङ भनेको विदेशमा पढ्ने विद्यार्थी, विदेशमा जाने पढ्न जाने त युवाक्सेङ भन्छ क्या। युवाक्सेङ भनेको विदेशी विद्यार्थी, इप्कुङ भनेको प्रवेश चाहिँ 2022मा सबैभन्दा धेरै छ अरे। यहाँ चाहिँ अथवा यु हुनुपर्ने। अब के चाहिँ विदेशमा पढ्ने विद्यार्थीको प्रवेश चाहिँ 2023मा चाहिँ सबैभन्दा थोरै छ। नाचा भनेको घट्यो होइन, घट्यो अथवा कम भयो, कम भयो। अर्कोमा के छ हेरौँ, विदेशमा पढ्ने विद्यार्थीको प्रवेश चाहिँ 2020मा दोस्रोमा अरे होइन। यसले चाहिँ अर्को विदेशमा पढ्ने विद्यार्थीको प्रवेश चाहिँ 2021मा भन्दा चाहिँ के त गत वर्षमा कम थियो भन्छ। ल त्यसो भएर हेरौँ, कोरियामा प्रवेश गरेको युवाक्सेङ भनेको विदेशी विद्यार्थीको सबैभन्दा बढी चाहिँ कहिले गएको छ? 2020मा, त्यसपछि चाहिँ 2021मा, त्यसपछि चाहिँ 2022मा, 19 भयो, 14 रहेछ यो चाहिँ है। त्यसपछि चाहिँ 2022मा, यो चाहिँ लास्ट है। ल विदेशमा पढ्ने विद्यार्थी चाहिँ 2022मा सबैभन्दा धेरै थियो भन्छ हो, कति हो त? 20मा। त्यसो भएर विदेशमा पढ्ने विद्यार्थीको प्रवेश चाहिँ 2023मा चाहिँ सबैभन्दा कम भयो, घट्यो सबैभन्दा 23 चाहिँ हो, हो नि, 2023मा पाँचौँ होइन त होइन। ल त्यसो विदेशमा पढ्ने विद्यार्थीको प्रवेश चाहिँ 2020मा दोस्रोमा धेरै छ। 2020मा दोस्रो, दोस्रो कति भयो त? दोस्रो कति हो त हाम्रो? 21मा हो। विदेशमा पढ्ने विद्यार्थीको प्रवेश चाहिँ 2021 भन्दा गत वर्षमा चाहिँ 2020मा भनेको 2020मा चाहिँ के होला? त्यसमा त 2021को छङ्न्यान बोधा भन्छ चाहिँ 2021 भन्दा चाहिँ छङ्न्यानै गत वर्षमा कम थियो, यो भन्छ 20मा कम थियो भनेको हो त होइन है। ल एन्सर कति भयो? दुईको। एग्रिकल्चरको लागि आउन सक्ने है। ल त्यसो खाली ठाउँमा जाने सबैभन्दा मिलेको कुरा छान्नुहोस् भन्दो रहेछ। जस्तै यो टेकोलाई के भन्छ अरे हामीले? छिच्दै टेको सपोर्ट होइन। त्यसमा एन्सर कुन भयो? छिच्दै, यो त भएन थोमथो। ल छे छिमे भनेको मेरो घरमा ओजाङ वा कपडा राख्ने दराज र छेक्साङी किताब टेबल चाहिँ फिरो हेयो आवश्यक हुन्छ।
그래서 त्यसैले 내일 भोलि 에 가서 म गएर 책상과 किताब राख्ने टेबल र 옷장을 कपडा दराज चाहिँ सार्याको 합니다. किन्ने विचार छ। मेरो घरमा चाहिँ कपडा राख्ने दराज र किताब राख्ने टेबल चाहिँ आवश्यक छ, त्यसैले भोलि चाहिँ म गएर किताब राख्ने टेबल र कपडा किन्ने विचार छ भन्छ। ल 편의점 24 घन्टामा, 식당 रेस्टुरेन्ट, 가구점 फर्निचर, 서점 भनेको चाहिँ बुक स्टोर होइन, बुक स्टोर पाउँछ त पाउँदैन है।
편의점मा नि पाउँदैन थियो, के अरे उसमा फेवाजाममा नि पाउँदैन रहेछ। डिपार्टमेन्ट स्टोरमा यो खागो।
के चाहिँ खागु त खागुजममै जानुपर्छ, फर्निचरको चाहिँ डिपार्टमेन्ट स्टोरमा पनि पाउँदैन है। खागुजम भने बेग्लै फर्निचर मात्रै, फर्निचर विभिन्न टेबलहरू बेच्ने बेग्लै हुन्छ कि। त्यही भएर एन्सर चाहिँ हामीले अहिले खागुजममा गयो। ल त्यसमा हेरौँ, खाली ठाउँमा जाने सम्बन्धी मिलेको कुरा छान्नुहोस् हुन्छ। सुवगानको भित्राइएको, के अरे भित्राइएको, भित्राइएको खोछुनन खोर्सानी फारो तुरुन्तै, तुरुन्तै फोजङ आजी मालको प्याकिङ नगरिकन, प्याकिङ नगरिकन भन्छ। हे भनेको घाम, फाते भनेको घामको किरणमा, हे फेरि भनेको घामको के भन्नु पर्यो, घामको प्रकाश भन्दैन छ, किरण भन्नु भयो अथवा प्रकाश, घामको प्रकाशमा। हुए भने चाहिँ पछि, साङ्जाए बक्समा, बक्समा थामया हम्निरा भर्नुपर्छ भन्छ। ल भित्राएको खोर्सानी घरमा ल्याउनु भयो नि, खोर्सानी बारीबाट टिपेर घरमा ल्याउनु भयो, त्यो खोर्सानी चाहिँ तुरुन्तै के त प्याकिङ नगरिकन घामको किरण वा घामको प्रकाशमा डर पछि चाहिँ के त बक्समा भर्नुपर्छ। त्यसो भएर घामको किरणमा धोएपछि के भयो, धोएपछि, माल्लिँदा सुकाएपछि, थेउन हुए यो चाहिँ जलाएपछि होइन, थेउदा भनेको जलाउने है, ल के अरे जलाएपछि, 녹인 후에 해동하다 अथवा यो के अरे नुकिदा भनेको पगाल्नु, पगालेपछि।
पगालेपछि।
यो चाहिँ के त आइसहरू मासु फ्रिजमा राखेको हुन्छ त्यसले गर्दा पगाल्ने भनेर भनेको थियो होइन, 해동하다 र यो त नुकिदा। त्यही भएर एन्सर चाहिँ हामीले माल्ने। ल त्यसो भएर यी 회사에 यो कम्पनीमा त्यसो भएर 지원하려면 निवेदन गर्ने हो भने सहयोग पनि हुन्छ है, निवेदन गर्ने हो भने यो कम्पनीमा निवेदन गर्ने भने 먼저 पहिला 일주일 동안 एक हप्ता अवधिभर चाहिँ 이가 있습니다 छ अरे, 그동안 त्यो अवधिभर 회사는 कम्पनी चाहिँ 지원자들의 भनेको त निवेदकहरूको जा भनेको त हाम्रो छाकप भनेको काम छाकप छ भनेको छाकप भनेको काम छाकप छ, कामदार हो नि त, मान्छे हो नि त होइन। त्यस्तै गरेर त्यसमा अरू 지원자 भने निवेदक भनेको निवेदन गर्ने मान्छेहरूको अथवा निवेदकहरूको के भन्नु पऱ्यो, निवेदकहरूको 능력 भनेको क्षमता है, क्षमता अथवा त्यसको के भन्नुभयो तपाईँको उसको दक्षता।
छिमेकी सहयोग।
ल त्यसो भए दक्षता चाहिँ 확인합니다, चेक गर्छन्, के गर्छ रे, चेक गर्छन् कसको दक्षता के छ। जस्तै हामी पनि इपिएसमा तपाईँको दक्ष भए मात्रै त तपाईँले जबको लागि एप्लाई गर्न पाइन्छ होइन, फेल भयो भने त पाइएन। त्यही भन्नु खोजेको यो कम्पनीमा चाहिँ यसरी निवेदन गर्ने हो भने चाहिँ यदि तपाईँ यो कुनै पनि कम्पनीमा छिर्न मन लाग्यो भने चाहिँ पहिला चाहिँ एक हप्ता अवधिभर डट छ अरे, अनि त्यो अवधिभर चाहिँ के त कम्पनीको निवेदकहरूको के छ दक्षता वा क्षमता चाहिँ चेकजाक गरिन्छ भन्छ। त्यसमा एक हप्ताभरि चाहिँ के गर्नु पर्यो, पहिला चाहिँ निवेदकको क्षमतालाई के गर्नु पर्यो, चेक गर्नु पर्यो नि होइन। अहिले 40 39 आउनुपर्छ नि होइन, अब 37 आएर त भयो त, अब भएन नि त। ल जसको क्षमता यस्तो हुन्छ यो चाहिँ कट लाग्नुपर्छ भन्ने छ त। त्यसो भएर अवधिभर चाहिँ मोजिब खिगान भर्न अवधि हुन्छ,
नियुक्त पनि।
नियुक्त भन्दैन छ है। ल भर्न अवधि, खुल्लो सिगान काम गर्ने समय, ह्युगे सिगान आराम गर्ने समय, फ्याङ्ग सिगान खिगान मूल्याङ्कन अवधि होइन, मूल्याङ्कन अवधि भन्छ।
मूल्याङ्कन।
त्यसमा के भनेको छ चाहिँ निवेदकहरूको यदि क्षमता हेर्ने भने चाहिँ के रहेछ त अब मूल्याङ्कन अवधि रहेछ नि होइन। मूल्याङ्कन अवधि हेर्ने, राम्रो ल्याउनेले तपाईँले निवेदन गर्न सक्ने भयो, नत्र नसक्ने भयो। कुरो बुझ्नुभयो? नत्र के हो त तपाईँ निवेदन गर्न नसक्ने भयो भन्न खोजेको। त्यही भएर एन्सर चाहिँ 4 को। ल थादुर्याको हम्निदा झ्याल ढोकाहरू बन्द गर्ने विचार छ, यल्याको 합니다 खोल्ने विचार छ, फरिरहेको 합니다 फाल्ने विचार छ, सुम्किरहेको 합니다 के हो अरे लुकाउनु होइन, लुकाउने विचार छ। सुम्किँदा भनेको लुकाउनु है लेख्ने। फिनिल हाउस आउने भनेको प्लास्टिकको घरभित्र अथवा के त ग्रिन हाउसको घरभित्र चाहिँ 온도가 तापक्रम 너무 높습니다 ज्यादै उच्च छ। घाम लाग्यो भने चाहिँ यति पोल्छ कि माथिबाट तपाईँको अब सास फेर्नै गाह्रो हुन्छ कि ग्रिन हाउसमा चाहिँ तपाईँको एकदम लामो हुन्छ, सानो होइन, एकदम लामो यति बारी यति ठुलो छ तपाईँको, यहाँबाट यस्तो खालको एकदम फिनिल हाउसमा यस्तो हुन्छ ग्रिन हाउसमा। अनि तल माथिबाट घाम चर्को लाग्नुपर्छ, त्यो बेला थाहा हुन्छ कि कोरिया त यस्तो पो रहेछ, 2 लाख त डेन्जर पो रहेछ भन्ने हुन्छ होइन। यो भयो भने यो प्लास्टिक तातेर तपाईँ सास फेर्ने पनि गाह्रो हुन्छ कि है। अब गऱ्यो भने हामी बाध्यता हो, जान पाए त जस्तो भने जान्छ नि, जान्छ जाँदैन, डेन्जरै भन्ने त मिलेन, यहाँबाट छिर्ने हुन्छ। अनि के हो त तपाईँको कुनै ठाउँ ठाउँमा चाहिँ झ्यालहरू राख्दै हुन्छ यसरी, अक्सिजन छिर्नु पऱ्यो नि त, नत्र मान्छे त्यहीँ बिहोस भएर ढल्छ मान्छे। यस्तो ठाउँ ठाउँमा के त झ्याल हुन्छ, कुनै ठाउँमा फ्यान पनि राख्दै हुन्छ कि। भनफुङ्की भनेको चाहिँ के अरे भेन्टिलेसन, बाहिर भित्रको हावा बाहिर फाल्ने, बाहिरको हावा भित्र फाल्ने। फेरि जाडोमा चाहिँ पुरै बन्द गर्नुपर्छ, किनभने के हो त त्यो भित्र के त आइस पुरै चिसो छिर्यो भने तलबाट बाफ आउँदैन, अनि फेरि के हो तपाईँको त्यो उम्रिँदैन क्या, तलबाट बाफ आउँछ नि जमिनबाट। ल त्यसो भए यो प्लास्टिकको घरभित्र चाहिँ तापक्रम ज्यादै उच्च छ, त्यसैले छङ्मुरो भनेको झ्याल। अब यहाँ तापक्रम उच्च भयो भने झ्याल के गर्ने? खोल्ने। फेरि तापक्रम कम छ भने झ्याललाई बन्द गर्ने। त्यसरी बुझ्नु पऱ्यो नि त। हामी पनि झ्याल किन खोल्छौँ त? गर्मी भएर खोल्ने हो कि जाडो भएर खोल्ने हो? गर्मी भयो भने। फेरि जाडो भयो भने बन्द गर्नुपर्छ। त्यसो भएर झ्याललाई बन्द गर्ने विचार छ, झ्याललाई खोल्ने विचार छ, फाल्ने त भएन, लुकाउनु पनि भएन। त्यसमा गर्मी भएपछि के भयो त? अब चाहिँ झ्याललाई खोल्ने विचार छ। त्यस भएर फिनिल हाउसभित्र चाहिँ 온도가 너무 춥습니다 भनेको के भन्छ भने 춥다 भनेको चिसो हुनु होइन, चिसो छ भने चाहिँ एन्सर कति आउँछ अरे? एक आउँछ क्या, यसरी घुमाइदिन्छ कि। घुमाउने क्वेसन भनेको यस्तो घुमाउने। अब यहाँ यस्तो छ, भोलि पर्सि तपाईँले यो नआउन सक्छ, के आउँछ? 춥습니다। पहिला आएको यो त सिधै यल्लाको भन्ने मिलेन नि होइन। ल 공급해야 합니다 आपूर्ति गर्नुपर्दछ होइन, आपूर्ति गर्नु पर्दछ अथवा त्यहाँ पुग्ने गरी गर्ने। आपूर्ति भनेको थाहा छ, सप्लाई गर्नुपर्छ त्यहाँ पुग्ने गरी। 포장해야 합니다 प्याकिङ गर्नुपर्छ। 판매 बिक्री, बिक्री वितरण हो, ल बिक्री गर्नुपर्छ। 수리 मर्मत, यो चाहिँ बिग्रेकोलाई बनाउनु। ल 농작물이 भनेको कृषि बालीनाले 잘 자라게 राम्ररी हुर्कने गरी होइन, राम्ररी हुर्कने गरी। 하려면 गर्ने हो भने, के अरे गर्ने हो भने। ल त्यसो भए कृषि बालीनाले राम्ररी हुर्कने गरी गर्ने हो भने चाहिँ मुरुल भनेको पानीलाई भन्छ, के पानीलाई, पानीलाई डर छ खुरची हानुम्यन त्यसो गर्यो भने छाङमुले के अरे कृषि बालीनाले अथवा सानो सानो बोट बिरुवा भन्दै हुन्छ, सानो बिरुवाहरू छाल भनेको राम्ररी छारी जान्छ त हुर्कदैन, के अरे हुर्कदैनन्, मर्छन् भनेको। ल कृषि बाली नालीलाई राम्ररी गर्दा हुर्कने गरी गर्ने हो भने चाहिँ बारीमा पानी डर छ त्यसो गरिने भने अनि के त बाली नाली चाहिँ के त राम्ररी हुर्कन सक्दैन। त्यसो भएर आपूर्ति गर्नुपर्छ, प्याकिङ गर्नुपर्छ, बिक्री मर्मत के हुन्छ प्रमिला भने एकचोटि पानीलाई राम्ररी के गर्नु पर्यो? ल नेपाली भन्नु त के छ, यति बुझे पनि हुन्छ, केही गर्नै पर्दैन। बारीमा पानीलाई, ल बारीमा पानीले के गर्नु पर्यो? प्याकिङ, पानी प्याकिङ गर्छ गर्दैन? बारीमा पानी बेच्ने बेच्छ कि बेच्दैन? बारीमा पानी बेच्नुपर्छ, मिल्यो? बारीमा पानी मर्मत हुन्छ कि पाइप हो मर्मत चाहिँ? पाइपहरू चाहिँ मर्मत हुन्छ है, मिसिनहरू हो खोचिने चाहिँ खास चाहिँ के भयो त्यसो भए आपूर्ति गर्नु पऱ्यो नि त। पानी मजाले भए मात्रै तपाईँको त बोट बिरुवा राम्ररी हुर्कन्छ, पानी नभए हुर्किन्छ त मर्छ भनेको। ए लेख त के यो लेख त नाकाबो भन्दा नाख्याप भन्नुहुन्छ, नाख्याप भनेको अरे पात अथवा स्याउला पत्कर। अब तपाईँको वैशाख लागेपछि के हुन्छ, पुरै पत्करै पत्कर हुन्छ नि, माथिको रुखको के हो त जम्मै पातहरू आफै झर्छ, तल झरेपछि के त लेखेको छ पत्कर भन्छ कि के अरे पत्कर भन्छ कि पात भन्छ तपाईँको त? पत्कर भन्छ। स्याउला पनि भन्दो रहेछ, स्याउला त होइन होला, स्याउला त काटेको अलिकति डाँठसहित हुन्छ होइन, स्याउला चाहिँ के हो यस्तो डाँठसहित पनि हुन्छ है घाँसहरू यस्तो खालको भए। यो चाहिँ त्यसो पत्क, यो पत्क यो नख्या भनेको यस्तो खालको कि पात मात्रै। ल हो के अरे
झारेको पातहरू। झार पात सबै पर्छ।
ए झरेको, रुखबाट झरेको के भने यस्तो झरेको छ, अब यो सुकेको, अब यो त फेरि रुखमा गएर बस्दैन नि, बसेको बस्दैन, बस्दैन क्या, यस्तो खालको हो, बसेको बस्दैन, बस्दैन क्या। स्याउला भन्छ कि के भन्छ? स्याउला त पत्कर भन्छ क्या,
स्याउला चाहिँ फेरि गएर बस्यो भने चाहिँ स्याउला हुन्छ।
स्याउला हरियोलाई हो स्याउला। ल यस्तो खालको क्या। यो चाहिँ के हुन्छ त मान्छेहरू अस्ति हामीले पढाएको थियो, पहाड उक्लिँदै जाँदा चाहिँ यसो चिप्लेर मान्छे तल झर्छ भनेको थियो नि होइन। खाँची भनेको हाँगा, हाँगा है। इप भनेको चाहिँ पात, माथि भएको चाहिँ पात, तल झरेकोले के भन्दो रहेछ त? नाख्याप भन्दो रहेछ। पात र नख्याप फरक रहेछ होइन। रुखमा भएकोले पात हुन्छ, तल झरेकोले स्याउलो भयो नि त, अब स्याउला परिरहेको त्यो चाहिँ कलरै चेन्ज भइसकेको हुन्छ कि कुहिनलाई तयारी हुन्छ। नोङ्य कीटनाशक औषधि अथवा विषादी औषधि। स्यात बिउ, के अरे बिउ। ल त्यसो भए खौल भनेको शरद हो, शरद। थेम्यान भयो भने, शरद भयो भने नामुएसा रुखबाट तराजिनु खस्ने, खस्ने अथवा झर्ने। नामु भनेको रुखको, इपुल भनेको पातलाई, खारिकिने भनेको चिनाउने वा सङ्केत गर्ने, चिनाउने अथवा सङ्केत गर्ने, सङ्केत गर्ने मारिन्दा कुरा हो रे, कुरा हो भन्छ। ल त्यसो शरद भयो भने चाहिँ रुखबाट खस्ने, रुखको पातलाई चिनाउने सङ्केत गर्ने कुरालाई के भन्दछ त्यसो बाबा? नाख्या, पत्कर भन्दो रहेछ। तल झर्ने चाहिँ पत्कर भन्दो रहेछ। के भन्दो रहेछ? पत्कर। अब त माथि भए चाहिँ पात भन्दो रहेछ, तल झरे चाहिँ पत्कर भन्दो रहेछ। त्यही भएर एन्सर एक हो। कि बिउ भन्छ भन्दैन, कीटनाशक औषधि भन्दैन, हाँगा पनि, हाँगा चाहिँ यस्तो खालको डाँठहरू भयो। ल त्यसो भए दिएको हरफले पढेर के को बारेको हरफ हो छान्नुहोस् भनेको छ। खिचुक्सै सिसल हो, होस्टेलको के अरे सुविधा, होस्टेलको सुविधा। सुविधा भन्ने बित्तिकै तपाईँको सहजको लागि राख्ने कुरा हो, सहजको लागि त सजिलोको लागि राख्ने कुरा त तपाईँलाई सुविधा भन्छ। यो चाहिँ त्यो विलासीमा पर्छ क्या। जस्तो तपाईँले मानौ आइफोन चलाउनु भएको के हो तपाईँको सहजको लागि राख्यो भने एउटा सुविधा हो, विलासी। त्यो नभए भने जीवनयापन त हुन्छ नि त। यो चाहिँ के त जीवनयापन हुनुभन्दा पनि के त बढी तपाईँलाई बढी के हो त सुविधा दिएको। खिसुक्सा छौसो खेवेक होस्टेल सरसफाइको योजना। योजना चाहिँ यति गते यो गर्ने, यो यति बजे यो गर्ने, यस्तो कुराहरू। खिसुक्सा सेवा ख्युजी होस्टेलको जीवनयापनको नियम। यो नियम चाहिँ के त गर्नुपर्ने भन्ने कुरा हुन्छ। यस्तो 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 भनेर यो चाहिँ पहिला नै लेखेर राखेको हुन्छ। योजना भनेको पछि बनाउने हो, नियम भनेको पहिले बनाएको हुन्छ, फरक छ। नियम भनेको पहिले बनाएको हुन्छ, जस्तै तपाईँ कम्पनीको नियम पहिले बनाइराखेको हुन्छ, योजना भने चाहिँ केही दिनमा चेन्ज हुन्छ, एक हप्तापछि यो बनाउने, दुई हप्तापछि बरु यस्तो खालको बनाउने हुन्छ। नियम चाहिँ त्यस्तो चेन्ज गरे गरे गर्दैन है, हुन त गर्न सक्छ, बेला बेला मात्रै गर्छ। योजना चाहिँ धेरै नै परिवर्तन हुनसक्छ। मानव तपाईँले योजना के गरेको हुन्छ, यसपालि कोरियन भाषा पढ्ने, पास भएपछि जाने, यदि अब अलिकति ढिलो भयो भने त बरु जापान जाने, योजना चेन्ज हुन्छ कि। खिसुक्सा खोङ्सा आने होस्टेलको के त मर्मत, अब खोङ्सा भनेको निर्माण कार्य भनिदिनु भएन, निर्माण कार्य सम्बन्धी जानकारी, निर्माण कार्यको जानकारी भने चाहिँ तपाईँले बनाउने भत्काउने कुरो भयो। छेगा सालको इनोन मैले बसिरहेको खिसुक्सा एनोन होस्टेल चाहिँ हेराकाजी विभिन्न अथवा धेरै प्रकारका भनिदिनु भयो होइन, धेरै प्रकारका। सल्बिगा इसुन्दा भनेको सुविधा छ होइन, सल्बी भनेको रे सुविधा छन् भन्छ। खिसुक्सा भनेको होस्टेल, नेनुन भनेको भित्र चाहिँ सेथक्सो लुगा धुने ठाउँ के भन्नु पर्यो, ए सेताक्सिल चाहिँ लुगा धुने कोठा हो, लुगा धुने कोठा। इको भनेको पनि छ हो, लुगा धुने कोठा पनि छ एकमा। अर्कोमा फाङमादा कोठैपछि स्यावासिल नुहाउने कोठा इसुम्दा छन् भन्छ। भनेपछि बढी के को बारेमा कुरो गरे त सुविधाको बारेमा होइन। ल त्यसपछि लुगा धुने कोठा पनि छ अनि के त नुहाउने कोठा पनि छ। अब यहाँ चाहिँ के त छौसो भनेको चाहिँ तपाईँको यति गते हामी बढार्छौँ, यति गते फेरि पानीले पुस्छौँ, अनि के त हामी औषधि छर्किन्छौँ, यस्तो कुराहरू भनेको छैन है छौसोमा चाहिँ। अर्कोमा सेङ्वल ख्युजिक भनेको जीवनयापन यस्तो यस्तो गर्नुपर्छ भनेको छ। बिहान टक्क उठ्ने, अनि तपाईँ जीवनभरिमा अब के अरे बिहान के के गरिन्छ त, कोही चाहिँ उठेर मुखसुख धुने होइन, खाजा खाने, कोही व्यायाम गर्ने, यस्तो कुराहरू। यो चाहिँ ख्युजिक भन्छ नियम हुन्छ प्रायः चाहिँ जीवनयापनको नियम चाहिँ गर्नै पर्ने कुराहरू भन्ने कुरो हो। अर्को के त होस्टेलको निर्माण सम्बन्धी भनेको छ होइन? त्यही भएर एन्सर कतिमा आयो? एकमा आइदियो। यो चाहिँ यस्तो खालको आयो भने तपाईँले यताबाट पनि क्वेसन पत्ता लगाउन सकिन्छ। 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ 헤어지기 भनेको छुट्न होइन, छुट्न भनेको 헤어지다 भने छुटेर जान, ल है म भोलि भेट्छु भन्छ नि, त्यसो भए छुट्न ज्यादै
सजिलो छ।
सजिलो छ। तपाईँको अनुमानमा यो होला या नहोला?
नहोला।
नहोला। साथीलाई त जाने बेला हो जाउँ भन्दैन, ल भोलि भेटौँला पर्सि भेटौँला है, यस्तै खालका। त्यसमा 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ 밥을 먹고 싶으면 खाना खान मन लाग्यो भने 약속합니다. बाचा गर्छन्, बाचा गर्छन्, भात खान मन लाग्यो बाचा गर्छन् हो।
होइन।
अर्को हेरौँ 누구든지 जोसुकैलाई हो, जोसुकैलाई 만나고 싶으면 भेट्न चाहनुहुन्छ भने मिरी पहिल्यै 연락하는 것이 फोन सम्पर्क गर्ने कुरा चाहिँ 좋습니다, राम्रो हुन्छ। जस्तो कोही मान्छेले भेट्नु छ भने सिधै घरमा जानुभन्दा पहिला तपाईँ कता हो, समय छ कि छैन भन्ने कुरो के हुन्छ, राम्रो हुन्छ। 한국 사람들은 कोरियन मान्छे चाहिँ 약속을 하지 않습니다. बाचा गर्दैनन् भन्छ। गर्छ गर्दैन? कोही मान्छेले भेट्न चाह्यो भने अहिले त हात हातमा मोबाइल छ होइन, म आउँदैछु यसो भेट्न सक्छु कि नै भन्नु पऱ्यो, सिधै घरमा जानुभन्दा भन्ने कुरो छ है। ल त्यसपछि 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ 헤어질 때 छुट्ने बेलामा 아쉬워서 असहज भएर होइन, असहज भएर 다음에 같이 पछिसँगै 밥을 먹자 सँगै खाना खाउँ 라고 भनेर 약속을 하기도 합니다. बाचा गर्ने पनि गरिन्छन्। जस्तो कोरियनहरूले हामीले पनि भन्छ 다음에 같이 밥 먹자 भन्छ क्या। अनि हामी सुरु सुरुमा गयो भने चाहिँ कोरियनले खाना कहिले खुवाउने भनेर सोच्या हुन्छ, तर त्यो चाहिँ उसले भनेको होइन कि तपाईँलाई हामीले पनि ल यसो भोलितिर भेटाउँला है साथी भनेको भोलि नै भेट्ने चाहिँ होइन। ल समय भए बेला यसो घुम्न जानुपर्छ है भनेपछि साथीले घुम्न लाने भनेर आशा गर्नु हुँदैन क्या। त्यो चाहिँ एउटा तपाईँलाई के त छुट्टिनलाई उसले भन्ने एउटा कुरा नभएर त्यो त सम्मान गरेर बोलेको। हामी कुनै बेला यसो कहिले घुम्न जानुपर्छ भने चाहिँ कहिले हो त भनेर सोचिराख्नु परेन। बाचामा चाहिँ जहिले पनि के त यति महिना यति गते अथवा बार कहाँ घुम्न जाने, पोखरामा कहिले जाने भने चाहिँ बाचा हुन्छ। फेरि यसमा तपाईँको ठाउँ पनि तोकेको छैन, समय पनि तोकेको छैन। के भनेको छैनौँ, पछि सँगै खाना खान्छौँ भनेर के हुन्छ अरे बाचा गर्छन्। बाचा त गर्न चाहिँ गर्छ, यो फेरि नर्मल खालको हो क्या। 하지만 भनेको भए तापनि 약속 날짜와 बाचाको मिति पनि हुनु पऱ्यो। के हुनु पऱ्यो? मिति। मिति भनेको छैन ल कुनै बेला खाना खानुपर्छ है साथी भन्यो भने त्यो तपाईँ बाचा होइन नि। मिति र सिकानु भनेको समय है, ल समय, समयलाई 정하지 않은 भनेको नतोकेको 경우가 अवस्था 많습니다 धेरै छन्। यसमा तपाईँले बुझ्नु पऱ्यो कुनै बेला यसो भात खान माछा खान जानुपर्छ हामी भन्यो भने तपाईँले यो चाहिँ तपाईँले बाचा होइन भन्नु पऱ्यो। तर एक दिन हामी चाहिँ ल मङ्गलबार गएर मलेखुमा गएर माछा खाउँ भनेको चाहिँ बाचा हो क्या। कुरो बुझ्नुभयो? ठाउँ भन्यो अनि एउटा तपाईँको त मिति पनि छ समय पनि तोक्यो भने चाहिँ त्यसलाई बाचा भनिन्छ। ल त्यसमा के भन्नु पऱ्यो, 날짜 भनेको मिति र 시간 समयलाई 정하지 않은 경우에 भने चाहिँ नतोकेको अवस्था चाहिँ धेरै छ। 만나고 싶을 때 भेट्न मन लाग्यो भने चाहिँ मिरी पहिले भएका भई 전화로 फोन गरेर 장소와 시간을 ठाउँ र स्थान अथवा ठाउँ र समयलाई 정하고 तोकेर 만나는 것이 भेट्ने कुरा 좋습니다 राम्रो हुन्छ। पहिले फोन गरेर ल फलाना ठाउँ भेट्न सकिन्छ त भनेर तोकेर चाहिँ भेट्ने कुरा राम्रो हुन्छ अरे। र कोरियन मान्छेहरू चाहिँ छुट्ने बेलामा असहज भएर पछि सँगै खाना खान्छौँ भनेर बाचा गर्ने पनि गरिन्छ। त्यस्तो भने पनि बाचाको चाहिँ के के हुन्छ अरे, तपाईँको मिति हुन्छ अथवा समयलाई नतोकिने अवस्था धेरै छ भनेपछि यसको मतलब चाहिँ बाचा होइन, यो चाहिँ सामान्य खालको बाचा हो, सामान्य खालको तपाईँलाई आदर गरेर बोलेको मात्रै बुझ्नु पर्यो। भेट्न मन लागेको बेला चाहिँ पहिला के त फोनद्वारा चाहिँ ठाउँ र समयलाई के त तोकेर भेट्ने कुरा राम्रो हुन्छ भन्ने कुरो हो। र त्यसमा कोरियन मान्छेहरू चाहिँ छुट्नलाई ज्यादै सजिलो हुन्छ भन्छ हो।
होइन।
छुट्न अलिक गाह्रो भएर त पछि यसो भेटौँला है भन्छ नि हामीले पनि है, पर्सितिर यसो घुम्न जाउँला नि, कुनै दिन नभए घुम्न जाउँला नि भनेको त बाचा होइन नि। तपाईँलाई चाहिँ के त छुट्न अप्ठ्यारो भएर त्यस्तो भनेको। कोरियन मान्छे चाहिँ भात खान मन लाग्यो भने चाहिँ बाचा गर्छ हो त होइन है। काहीँ घुम्न मन लाग्यो, कफी खान मन लाग्यो, साथीले भेट्न मन लाग्यो भने चाहिँ तपाईँले त पहिला फोन गरेर के गर्छ बाचा गर्छन् कि। त्यसमा जोसुकैलाई भेट्न चाहनुहुन्छ पहिला के गर्नु पऱ्यो, फोन सम्पर्क गर्ने कुरा राम्रो हुन्छ। मानव तपाईँ अहिले नै उसको घरमा हिँडिहाल्यो कि फोन गर्नु पऱ्यो, तपाईँ घरमै हुनुहुन्छ कि म आउनु लाग्यो भन्नु पऱ्यो पहिला। अर्कोमा कोरियन मान्छेहरू चाहिँ बाचा गर्दैनन् कि गर्छन्? गर्छन्। तर बाचा गर्न चाहिँ प्रायः जसो मेन बाचा चाहिँ के हो त मिति र समय पनि आउँछ, स्थान पनि आउँछ क्या। यसलाई चाहिँ हामीले मेन बाचा भन्छौँ। अर्को हुन त यहाँ त बाचा गर्छन् भन्छ, यो बाचा होइन, यो सामान्य खालको बाचा भन्नुपर्छ।
सामान्य खालको बाचा भनेपछि तपाईँलाई रेस्पेक्ट गरेको बोलेको क्या। कुनै दिन हामी बसेर कफी खानुपर्छ है भनेपछि तपाईँलाई रेस्पेक्ट गरेर बोलेको भन्ने बुझिन्छ। तर हामी शनिबार बेलुका 5 बजे कफी खान्छौँ भने चाहिँ बाचा फेरि ठाउँ र के के बोल्नुपर्छ तपाईँको यहाँ चाहिँ लेखेको छैन, खासै मिति समय र ठाउँ हुन्छ कि मिति समय र ठाउँ, मिति समय र ठाउँ हामीले के भन्छ भने बाचा हुन्छ है। मानव 2000 तपाईँको अहिले कति हो, 2000 नेपालको, 2000 नेपालको हो 2082, 2082को 12 महिना 5 गते चाहिँ यति गते भनेपछि चाहिँ यसको मतलब बाचा हो फेरि।
82।
ल चैतको 5 गते हामी फलाना ठाउँमा गएर वनभोज जान्छौँ भने चाहिँ बाचा हुन्छ फेरि। यसो कहिलेकाहीँ गएर खाउला भन्ने त्यो कुरा फेरि बाचा भएन है। मिति तोकेको अथवा समय तोकेको ठाउँ तोकेको भने बाचा। ल एन्सर कति भयो अब चाहिँ 3 को भयो। यस्तो क्वेसन आउँदा आफूहरूले यस्तो पढ्न नभुल्नु होला, जहिले पनि यो मात्रै पढ्यो भने तपाईँलाई अलिक गाह्रो छ, यो पढ्यो भने धेरै सहज हुन्छ। 휴가 동안 भनेको बिदा अवधिभर 집에서 घरमा 쉬면서 आराम गर्दै, आराम गर्दै, आराम गर्दै 영화와 फिल्म र 산책을 के हो त 산책 भनेको छेक भनेको किताबमा, 즐길 भनेको रमाउने, रमाउने, 계획 भनेको योजना, योजना हो। फिल्म र त्यो कोही फिल्म अथवा किताब पढेर रमाउने योजना हो भन्छ। 여행을 가서 भ्रमण गएर 음식도 먹으면 खाना पनि खाँदै, खाना खाँदै 즐거운 भनेको रमाइलो, रमाइलो 시간은 समय 보내라고 한다।
पठाउने विचार छ।
पठाउने बिताउने, समय बिताउने विचार छ हैन, विचार छ, बिताउने विचार छ। 이번 휴가에는 यो पटकको बिदामा चाहिँ 제주도로 제주도मा 가서 गएर 등산을 할 ट्रेकिङ गर्ने, हाइकिङ गर्ने 계획입니다।
ट्रेकिङ गर्ने।
योजना हो भन्छ यसले चाहिँ योजना हो। 집 근처에서 घरको नजिकै 아름다운 सुन्दर, सुन्दर 산과 पहाड र 바다 भनेको समुद्र, त्यसपछि समुद्र 구경하려고 합니다। अवलोकन गर्ने विचार छ। यो 구경 पैसा पर्छ पर्दैन है। ल त्यसमा 이번 휴가에는 यो पटकको बिदामा चाहिँ 여행 가려고 합니다। भ्रमण जाने विचार छ। 제주도로 가서 제주도मा गएर 아름다운 सुन्दर खालको 산과 바다를 पहाड र समुद्र चाहिँ 구경하고 भ्रमण गरेर पहिले चाहिँ 제주도मा जाने, कहाँ जाने? 제주도मा जाने अनि सुन्दर खालको के छ अब पहाड र समुद्रलाई भ्रमण गर्ने अनि 유명한 प्रसिद्ध भएको 관광지와 पर्यटक स्थल र 작은 마을도 सानो गाउँ, सानो सानो गाउँ हुन्छ नि, हो सानो सानो गाउँ, सानो गाउँ, गाउँ पनि। अर्को भएर यो ठुल्ला फोल्गे भनेको त घुमेर हेर्ने हो, गाउँतिर यसो घुमेर हेरौँ न त्यो ठाउँ कस्तो रहेछ होइन, ल घुमेर हेर्ने 계획입니다 भनेको योजना हो। त्यो सानो सानो गाउँ कस्तो रहेछ, त्यसको जीवनशैली के रहेछ हेर्ने योजना हो अरे। 맛있는 음식도 먹고 मिठो खाना पनि खाएर 현지 카페에서 भनेको हालको होइन अथवा स्थानीय भनौँ गाउँको होइन, स्थानीय क्याफेमा होइन, गाउँमा हुन्छ नि हो स्थानीय क्याफे हुन्छ त, क्याफेमा स्थानीय क्याफेमा चाहिँ 쉬면서 आराम गर्दै 사진도 photo भने 찍으면서 खिच्दै 추억을 भनेको सम्झना होइन, सम्झना याद है, ल सम्झना वा याद। 남기다 어려우면 चाहिँ छोड्नु हो, नत्र सम्झना गराउन चाहन्छु भनेको 남기다 어려우면 छोड्नु पनि हुन्छ, यहाँ चाहिँ सम्झना वा याद के अरे गराउन चाहन्छु। सरी, किनभने पहिला चाहिँ हामीले यो गाउँमा घुमेको थियो भन्ने हुन्छ क्या, त्यस्तो खालको के हो त तपाईँको याद चाहिँ गराउन चाहन्छु भनेको, फलानु गाउँमा गएको थियो कस्तो आनन्द भएको थियो भन्ने कुराहरू याद गराउन चाहन्छु। त्यसो 날씨가 मौसम चाहिँ 좋으면 राम्रो छ भने अथवा राम्रो भयो भने 해변에서 सामुद्रिक किनार हो, के भन्नु पर्यो सामुद्रिक किनार, सामुद्रिक किनारमा 산책도 하고 हिडडुल पनि गरेर 예쁜 भनेको सुन्दर खालको 풍경 भनेको दृश्य है, ल सुन्दर दृश्यलाई 보면서 हेर्दै हेर्दै। त्यसो भएर अर्कोमा 편안하게 भनेको सहज अथवा यहाँ चाहिँ आरामदायीपूर्वक भनिन्छ, आरामदायी गरी अथवा आरामदायीपूर्वक आनन्दले हुन्छ, आनन्दपूर्वक भन्दैन। ल आरामदायीपूर्वक चाहिँ सिगानुल भनेको समयलाई फोनिरहेको बिताउने विचार छ। इबन यहेङ दोआन यो पटकको भ्रमण अवधिभर चाहिँ छेमीको रमाइलो अनि छुलगोन सिगानुल रमाइलो समय चाहिँ फोनिम्यान बितायो भने मोमगुवा भनेको शरीर र मामुल मनलाई, शरीर मनलाई, मधु भनेको सबै, सिगे भनेको सजिलो, हागो भनेको गरेर सिप के त सिगे हागो सिप्सुन्दा सिधा भनेको आराम गर्न चाहन्छु रे, आराम गर्न चाहन्छु भनेको छ है। ल त्यसपछि यसपटकको बिदामा चाहिँ भ्रमण जाने विचार छ। छेदोमा गएर सुन्दर खालको पहाड र के अरे समुद्रमा भ्रमण गरेर प्रसिद्ध खालको पर्यटक स्थल र सानो खालको गाउँ पनि वरिपरि अथवा घुमेर हेरेर धेर्ने के त योजना हो रे। अनि मिठो खालको खाना पनि खाएर अनि स्थानीय क्याफे भने गाउँको लोकल क्याफे हुन्छ, लोकल क्याफेमा आराम गर्दै फोटो पनि के गर्ने खिच्दै अनि सम्झना याद चाहिँ के त गराउन चाहन्छु है। नाम कि त भने अरू बेला छोड्नुहुन्छ, यहाँ चाहिँ कुनै बेला चाहिँ हामी त्यस ठाउँमा गएर कफी खाएको थियौँ भन्ने याद दिलाउन चाहन्छु रे। त्यस भएर मौसम राम्रो छ भने समुद्रिक के त छेउमा चाहिँ हिडडुल पनि गरेर सुन्दर खालको दृश्यहरूलाई हेर्दै आरामदायीपूर्वक चाहिँ त्यस भएर समय चाहिँ बिताउने विचार छ रे। यसपालिको बिदा अवधिभर चाहिँ रमाइलो अनि के त यो चाहिँ छिमेकीको रमाइलो अनि के त चाहिँ आरामदायी अथवा रमाइलो भन्नुहुन्छ समयलाई बिताउँदै शरीर र के अरे मनलाई चाहिँ सबैले के गर्ने त्यसो भए आराम गर्न चाहन्छु भनेको छ है। ल त्यसपछि 휴가 동안 집에서 भनेको बिदा अवधिभर घरमा 쉬면서 आराम गर्दै 영화와 फिल्म र 책을 भन्ने किताबमा रमाउने योजना छ हो त होइन, छेइतोमा जाने भन्ने कुरा छ। 여행 가서 भनेको भ्रमण गएर 음식도 먹으면 खाना खाँदै 즐거운 시간을 रमाइलो के अरे समय चाहिँ बिताउने विचार छ हो। हेर्दा यी रमाइलो समय बिताउने विचार छ। अर्कोमा हेरौँ, यसपालिको बिदामा चाहिँ छेजदोमा गएर थुङसान गर्ने योजना छ। छेजदो चाहिँ छेजदोमै हो, तर यहाँ हेर्दा थुङसान भनेको छ किन के हुन चाहिँ छेजदोमा गएर सुन्दर खालको पहाड र फेरि पहाड जानु भनेको चाहिँ एउटा थुङसान त थुङसान हो नि, कुरो बुझ्नुभयो। पहाड र के त समुद्र के त अवलोकन गर्ने भन्ने कुरा छ। अनि प्रसिद्ध खालको पर्यटक स्थल र सानो खालको गाउँ पनि के त जाने भनेको छ। अब हेर्नु है, यो दुइटामा कुन चाहिँ चाहिँ हेरेर। अनि घरको नजिकै चाहिँ सुन्दर खालको पहाड र समुद्रलाई अवलोकन गर्ने, घरको नजिकै छेजदोमा जाने भनेको छ, छेजदोमा जाने भनेको छ। अब यो दुइटामा एकचोटि हेर्ने, फेरि राम्ररी हेर्नुपर्छ। यस्तो आयो भने उता आयो भने तपाईँले यसरी छुट्याउने, अब दुइटामा एकचोटि राम्रो हेर्ने। के भन्छ र भ्रमण छेजदो चाहिँ यसले के भन्छ भ्रमण, यो भ्रमण गएर मिठो खालको खाना पनि खाने भनेको छ यहाँ होइन, खाने भनेको छ। अनि तल फेरि यसपालिको बिदामा चाहिँ छेजदोमा गएर थुङसान हाल खेल, थुङसान मात्रै छ कि अरू पनि छ? अरू पनि छ नि होइन। त्यही भएर बढी चाहिँ कुन भएछ त्यसो भए अब दुईको भयो कि यी भ्रमण जाने अनि खाना पनि खाँदै रमाइलो समय चाहिँ बिताउने विचार छ भनेको छ है। रमाइलो समयहरू बिताउने, त्यही भएर बढी केलाई फोकस गर्छ त्यो हेर्नु पऱ्यो। त्यही भएर एन्सर दुईमा हुने भयो। ल